भर्तान र। हो त त्यहाँ नि बोल्ने न, यस्तै लाज मान्ने हो क्या न। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। के छ, सबजना सन्चै हुनुहुन्छ? आशा छ सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। म चाहिँ आज बिहान बिहान यसो बारीमा घाँस काट्न आएको, अनि त्यही भएर यसो अलिकति भए पनि भ्लग गरौँ न त भनेर भ्लग सुरु गरेको। तपाईहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले भनेर तपाईहरूले लाइक कमेन्ट गर्ने त होइन, त्यही पनि यसो लागेको बानी मुखबाट फुट्ट निस्किहाल्ने रहेछ। घाम पनि लागेको छ होइन, टक्क मौसम पनि यस्तो देखेको छ आज चाहिँ। हिजो पानी परेको थियो, आज चाहिँ घाम लागेको छ जे होस्। अनि मैले चाहिँ अब घाँस काट्नु पर्ने हुन्छ, हेर्दै गर्नुहोस् है त। मैले चाहिँ मोबाइलले मकैको बुटामा अड्डाएर घाँस काट्न हिँडेँ। ला, मोबाइल त ग्याम्मै ढल्यो। मोबाइल त उठाउनै पर्यो। अब यस्तै भुइँ मात्र देखाएर त भएन, मैले घाँस काटेको पनि त हेर्नु पर्यो नि त तपाईँहरूले, होइन? अनि मैले चाहिँ मोबाइल उठाउन आएँ। अब मैले चाहिँ घाँस काट्न सुरु गरेँ। अब घाँस त काट्नै पर्यो, के गर्ने होइन। अब यसै त हो नि त गाउँले जिन्दगी, घाँसपात अब यसै त भइहाल्छ होइन। घाँस काटिरहेको छु मैले चाहिँ अनि टक्क होइन। अब घाँस काट्दा काट्दा मेरो चाहिँ एउटा मुठा बल्ल बल्ल पुग्यो मुस्किलले। मैले चाहिँ त्यो मुठालाई पारेर फालेँ। अब फेरि काट्नु छ नि त तिनवटा मुठा, बढी त होइन, तिनवटा मुठा क्या। फेरि अरू काट्न लागेँ मैले चाहिँ होइन। अब तपाईँहरूले पनि हेर्नुहोस् है नआत्तिएर। बल्ल बल्ल चारवटा मुठा पुऱ्याएँ। अनि अब भारी त बाँध्नै पर्यो, धेरै भयो नि थोरै भयो नि नाम्लोमा त राख्नु पर्यो नि त। अनि त्यही भएर मैले चाहिँ अब मुठालाई नाम्लोमा राख्न लागेँ। फाइनली भारी पुऱ्याइसकेँ। अब धेरै त काटे होइन, जम्मा चारवटा मुठा काटे हौँ। बाख्रालाई हो क्या घाँस, त्यही भएर धेरै काट्दैनौँ हामीले, थोरै थोरै काट्दै दिनदिनै बाख्रालाई दिनुपर्ने हुन्छ होइन। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ। मैले चाहिँ टक्क के हो भर्तान र। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान, बुढेसकालैमा भनौँ भने बुढेसकाल होइन, यही भारी नि बोक्न सकिन्न के हो, गरी खान सक्दैन मैले त। टक्क अब घर जान लागेको म चाहिँ। देख्न सक्नुहुन्छ मेरो बारी, बारीमा पुरा मकैको घारी ढलेर यस्ता भएको छ। गर्यो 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 दुःख, लास्टमा पुरा के हो क्या यस्तो क्या मकैको जाँड बनाएर खान्छ नि त हो। मेरो गोसाले नखाओस् भनेर पहिला नै यिनीहरू सुत्दिया छन्। मेरो गोसा फेरि जाँड खाएर ढल्ला भनेर होला क्या, होइन त? पुरा यस्तो ढल्या छन् क्या मकैहरू त। कोही कोही मात्र ठाडो त। मैले फेरि कस्तो भारीले जिताहाला बर लै ल कथै। यो यस्तो ढले क्या रिस उठ्ने। हामीले बारीमा काँक्रा नि लाछौँ।
काँक्रा फल्या हो कि छैन बा काँक्राको बोट मात्र हो। एउटा भेट्ने खाडा हो। घर घाँस काटेर आएको त झन् बस्नु दिलान् भने त अनि माटो खन्न जा बाबु भन्नुहुन्छ ए अनि आमाले त रिस उठ्ने। हामी चाहिँ माटो खन्न आयौँ, बहिनी त्वाल परेर बसेको छ। यहाँ फेरि को काम नभएको लाग्यो यस्तो खतरा बनाउने। अब माटो खन्नुपर्ने हुन्छ, हेर्नुहोस् है त। माटो पो गुड्लो छ छैन क्या। यता राम्रो छैन, उता राम्रो। मेरो भाग माटो खन्ने ठो, मैले माटो खनिसकेँ, अब बहिनीले उठाउन लागि छिन्। अब भारी पुग्यो भने घर जाने हो, भारी पुगिन भने चाहिँ फेरि माटो खन्नुपर्ने हुन्छ। मैले भगवान्सँग यही प्रार्थना गर्छु भारी पुगोस्, नत्र मैले खन्नुपर्छ क्या। कम हट्टे छ माटो खन्ने पनि। अनि बुएना, हजुरलाई माटो बोरामा राख्दा चाहिँ कस्तो महसुस भएको छ? हो त त्यहाँ नि बोल्ने होइन, यस्तै लाज मान्ने हो क्या नि? आम्मा नमार्नु, केही त बोल न माया। बहिनी फेरि अलि लजाउँछ क्या, म पनि छु लजाउने, म भन्दा अनि बढी मेरो बहिनी लजाउँछ यार। के गर्ने र, के गरी खाने हामीले जिन्दगीमा, होइन त?
के हुनु?
नानी, भारी पुग्यो?
हजुर पुग्यो।
हाम्रो चाहिँ फाइनली भारी पुगिसक्यो होइन गाइस। अनि ल न त म राख्छु, तिमी किन दुःख गर्छौ त बहिनी? यो चाहिँ मेरो माटो हो होइन, यस्तो गरेर घर लाग्छु मैले चाहिँ। कम हलुङ्गो छ। तपाईँको कहाँ राखिदिने हो त नि?
राख्नु। यति देखिन्छ।
भारी नि राख्यो। ए, यो यिनको नाम ल, यो मेरो नाम ल। भारी सारी नि पुग्यो। अब हामी चाहिँ यो भारी भारी होइन माटो लगाएर घर जानुपर्ने हुन्छ। आज चाहिँ औँसी हो रे, त्यही भएर घरलाई लिपपोत कार्यक्रम गर्नुपर्ने हुन्छ होइन। अनि योभन्दा बढी म भिडियो बनाउँदिनँ, किनकि यो भारी लगेर माटो लगेर घर जाने बेला भारीले कस्तो माटोले लास्टै चिताएको हुन्छ, त्यही भएर चाहिँ मैले भ्लग गराउन सक्दैन होइन र। त्यही भएर तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा गएर भनिदिनु होला होइन। जे जस्तो भए पनि होइन, मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन र, त्यही भन्न चाहन्छु। अनि लास्टमा सबैलाई धेरै माया अनि मिठो सम्झना भन्दै आज पनि म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। बाई, नमस्ते।